Yo guys,
Yo guys, today ए अङ्ग्रेजी नबोलिदिउँ सुरुमै फेरि।
आउँदैन भन्न सिधै।
विदेशमा जानु हो र।
So hey guys, welcome back to my vlog. Welcome back to my vlog होइन। It's Jan 17 र आज भ्लग गर्नुको कारण चाहिँ म युके जाँदैछु। अनि त्यसपछि यो चाहिँ म मास्टर पढ्न जानु ला हो। अनि आज चाहिँ निक्लिनु घरबाट अब निक्लिनु ला हो। निक्लिनु ला भन्दा नि म रेडी भइसकेँ, चिसो चिसो छ। अनि त्यसपछि we are going to London, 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 London. अनि मेरो ड्याडी। सो गाइज, मेरो लगेजहरू पुरै प्याक भइसकेको छ। एउटी, दुईटी, तिनटी, चारवटी।
चारवटी। यति चाहिँ लागेन।
अनि यो लुगा चाहिँ नअटेको लुगा हो, जुन चाहिँ कुरियर गर्नुपर्ने हुन्छ। र
अनि मैले दुई चार जोड यो चाहिँ समीर हो।
र म समीर हो।
ऊ चाहिँ गायक हो, गीत गान। सो निक्लिने बेला भन्नु लाग्यो घरबाट। ए राखिदिनु, तपाईँ पनि राखिदिनु, म पनि राखिदिनु। हजुर।
खुसी थियो नि।
एकदम।
ल कान्छी छोरी आऊ यहाँ, कान्छी छोरी आऊ यहाँ, के
पढेर जानेर नभइकन सबैले भिसा दिन्छ।
मङ्गलम भगवान
है, खिच है मैयाहरू।
मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं बलं दैव बलं तदेव। खै त्यो
सुन्तला लिन गएको।
यो तिमीले लिएरै जानु है। ल ल ल आमा, ल ल अलिकति फल ल समाप, यो समाप।
यात्रा कुलदेउता भगवान्ले रक्षा गरून्, धेरै आशीर्वाद छ है। कुलदेउता सधैँ साथमा हुन्, भगवान् दाहिने हुनुहोस्।
बाहिरबाट लगाइदिने हो।
धेरै धेरै
आउनु न अगाडि, ल किन फर्किनु?
नाच्यो है, नाच्यो एकछिन यहाँ स्टप स्टप गरेर घर जाने चाहिँ लागेन बाबु। मम्मी पलाइसक्यो।
ल के रहेछ?
त्यहाँ रुन हुन्न भाउजू।
सो गाइस, फाइनली म निस्किन लागेको। And here is my guys. ओहो, ल अब निस्क्यौँ। तन् जाने होइन कीर्तन, तन् जाने होइन?
भतिज के लिइरहेछस् नि?
लिइरहेछ अङ्कल।
एक झलक ल काका भतिज ल लिइदियो त।
ल हाम्रो एक झलक भइसक्यो।
त्यो ल
यहाँ हो।
बैठो भयो।
ल यहीँ बसेँ गाइज म त अब।
गाडी आइदिनु बसहरू आयो, अहिले गाडी भेटिरहेको त्यो पट्टिको।
Guys, finally airport.
Finally केटा हो, फाइनली हामी एयरपोर्ट आइसक्यो फाइनली।
बिस्तारै।
अब मार्ने अब चेक गर्यो।
पाउनु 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 पाउनु, हटा नआउनु। धेरै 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 धेरै। झऱ्यो।
हामी कहाँ आयौँ? हामी एयरपोर्ट आयौँ, एयरपोर्ट।
लाने यो।
हेलो गाइस, झन्डै भमिट आउला जस्तो भएर।
टु मच भइसक्यो यो।
तँलाई त अनि झ्यालमा बसेर अगाडि।
अब चाहिँ
So finally we are in airport.
तल आइयो।
तल झाऱ्यो। अब छिर्नु।
सँग अमेरिकन।
सुर्केस खै?
सुर्के सबै झारिसकेको छ। सो डाम्ना पनि आइपुग्यो अरे।
I brought a small gift for you. It's very, very. अब तँ ओपन गर पहिला।
के हो यो? भगवान्को हो?
You love it.
यो भगवानै हुनुपर्छ।
खोइ म उ गरेँ यसरी फ्रन्ट क्यामेरा मात्र हो मुन्नु।
यस, यसरी पछाडि हेर्न।
ए भइरहेछ त। ल ल, तैँले अहिले नै लग्न नि मिल्छ के, लाइक के अरे टक्क लगाएर मिल्ने होला।
जेरी रहेछ।
मन पर्दैन तँलाई?
मन पर्छ, क्युटी क्युटी छ त भइहाल्यो नि।
मिनियन मन पर्थ्यो कि यही मन पर्थ्यो? ल ल ल ल,
यो म एयरपोर्टमा हाल्छु।
अँ ल ल ल।
ल राम्रोसँग जाऊ, अब के भन्ने अब अरू त।
यस्तै हो नि।
ल खिच्दै आउनु फोटो अब।
ल
ल साथीभाइ हो, अब राइजिङ स्टारबाट प्रशान्त पनि जाँदैछ। अब दुःख लागिरहेछ, अब के भन्नु। पहिला सोलोन गयो, अब प्रशान्त जाँदैछ। सबैजना अब आफ्नो लाइफलाई अगाडि बढाउनु परिहाल्यो, अब एक्लै एक्लै भइरह।
लास्टमा म एक्लै,
सो अब हामी ल मलाई त्यही भएर एयरपोर्ट आउनु मन लाग्दैन क्या अलिअलि त त्यो चसक्क पर्छ क्या।
म केही बोलिनँ, म बोल्न सकिनँ।
सो प्रशान्त जाँदैछ, पछाडि छ। अब रोहितलाई सोध्छु है त के भन्नु, अब त के भन्न चाहन्छस् त?
के भन्नु, जाँदैछ राम्रोसँग जा, त्यो पैसा फिर्ता गर्नु थियो त्यो चाहिँ फिर्ता गरिदिएँ।
पैसा फिर्ता गर्नु थियो अरे
राम्रोसँग जा भन्न चाहन्छु। अरू त शब्द छैन मसँग होइन। अब आफ्नो फ्युचर हो, आफ्नो जिन्दगी हो। यो भिडियो हेरेर तैँले भ्लगमा राखे नराखे नि आफ्नो मनमा चाहिँ राखिस्। यहाँ केटाहरू यहीँ छ सबजना।
सबैजना यसो। ल गाइज, प्रशान्तलाई केही भन्दै आऊ नि त तिमीहरूले।
हेलो दाइ, बाई बाई।
आज फुटेज कहाँनिर
खोइ तैँले त्यो खाँदा सुटकेसमा यसरी बाँधेर लग्न पाउँछस् कि? ल।
सो यही नै हो।
Bye bye guys. ल सो गाइज, अहिले चाहिँ हामी बोर्डिङ पासको लागि कुरिरहेको छौँ। अनि त्यसपछि गाडी आयो सिङ्गापुर एयरलाइन्सको। सो अब हामी जान लाग्छ। ल मम्मी, मेरो गाडी आयो अरे, बस आयो।
सिङ्गापुरदेखि चाहिँ अर्को
ल बस आयो, म बस आयो मम्मी, म पछि कल गर्छु। सो फाइनली हामी चाहिँ प्लेन चढ्नलाई बस चढिसक्यौँ। अनि मसँग एउटा दाइ हुनुहुन्छ जसले मलाई एकदम हेल्प गर्नुभएको छ। अनि ऊ पनि युके नै जानु लागेको रहेछ, अनि दाइ चाहिँ न्युजिल्यान्ड जानु भएको छ है। सो हामी एउटै सिङ्गापुरसम्म चाहिँ सँगै, त्यसपछि अनि त्यहाँबाट ट्याक ट्याक। फाइनली अब म सिङ्गापुर एयरलाइन्समा चढ्न जान लागिरहेको छु। अनि मैले फेरि एउटा नयाँ मान्छे भेटेँ जसले हामीलाई चिन्नु हुँदो रहेछ अरे।
ल मैले चाहिँ भिडियो हेरिरहेको थिएँ गाइज, राइजिङ स्टारको भिडियोहरू चाहिँ अलमोस्ट सबै हेरिसकेँ।
र अब आउँदैन रे, आउँछ आउँछ, केटाहरूले कन्टिन्यू गर्छ। अब प्लेन चढ्ने अनि जाने। सो गाइज, म चाहिँ प्लेनमा बसिसकेको छु। अनि मैले चाहिँ मिडल सिट पाएँ, बिच विन्डो सिट पाइनँ, अफसोस कि पाइनँ। र यहाँ बिचमा बस्ने, अब बिचमा काम छैन, बिचमा बस्ने। हामी ल्यान्ड भयौँ सिङ्गापुरमा। अनि उयो प्लेनमा आएको थियौँ र अहिले गइरहेको छौँ। अब के के हुन्छ म देखाउँछु रे। सो एयरपोर्ट चाहिँ ग्रान्ड छ, ठुलो मजाको। अब हामी आफ्नो टर्मिनल खोज्नुपर्छ। कनेक्टिङ फ्लाइट कता छ त? अब सिङ्गापुरै हो फेरि। सो अहिले चाहिँ हामी अब टर्मिनलबाट के अरे गेट नम्बर
5.5 5
B4मा जान लाग्यो। अनि त्यसपछि यहाँ के अरे छुट्टीभित्र एयरपोर्टभित्र छिट्टै ट्रेन छ क्या, स्काई ट्रेन भन्ने यस्तोहरू छ।
डिले भयो होला।
अनि चुइँ चुइँ जाँदो रहेछ। अनि हामी चाहिँ यतापट्टि कुरेर मजा आउँछ अरे। सो हाम्रो चाहिँ स्काई ट्रेन आइसकेको छ। यस्तो अनि यहाँ बस्ने त बसौँ बसौँ होइन,
लन्डनको ट्रेन जस्तै छ त।
यस्तो राम्रो छ अरे, चिटिक्क परेको
अघि नै मैले बस्नु भने बस्नु बस्नु।
साह्रो जाने अब। सानोतिनो रेड आइपुग्यो जस्तो छ।
अप टु 28 मिनट भन्दैछ त वाकिङ होइन?
खै ऊ त्यहाँ स्काई रकेट ऊ त होला नि, स्काई ट्रेन रकेट भन्नु आइरहेको छ।
केही बुझेको छैन यार, यो त के हो के हो यार।
कस्तो मिठो बास्ना आएको यो के को बास्ना आयो?
हेर न, यो बेकरीको हो क्या, यी कफीको रहेछ नि त। बेकरी सप हो क्या, खतरै रहेछ है यो त।
दामी छ। अहिले चाहिँ ठुलो एयरबस आयो। अघि हामी आएको त लास्ट सानो थियो यार, इकोनोमिक भनेको त यति एयरलाइन्स जस्तो थियो, यो जत्रो त कहाँ पाउनु र। यो लोकेसन यहाँ पुरै एयरपोर्टभित्र रुखै रुख छ, त्यो पनि रियलवाला। बबाल छ बब्बाल यो एयरपोर्ट त, ओपीवाला। त्यसमाथि यो प्लेन त हेर्दा पनि बवाल छ। बिहान भइसक्यो, बिहान। अहिले हाम्रो यहाँ सिङ्गापुरमा चाहिँ 7 बजिसक्यो। अनि त्यसपछि म चाहिँ यही प्लेन हेर्दै बसिरहेको छु। अहिले त एउटा प्लेन, दुईवटा प्लेन, तिनवटा प्लेन, फालाफाल प्लेन छ यहाँ त, ठुलो ठुलो प्लेन फालाफाल छ। अनि बल्ल बल्ल 7 बजी मात्र बिहान बिहान भइरहेर, तर एयरपोर्ट चाहिँ दामी छ।
Good morning.
म त सुतेर पनि उठिसकेँ, एक निन्द्रा पुऱ्याइसक्यो। म चाहिँ यहाँ बसिरहेको छु, मोबाइल चलाइरहेको छु, त्यही हो। घाम छेर्ने हो क्या त्यो चाहिँ। एयरपोर्टभित्र यस्तो मजाको बटरफ्लाई गार्डन छ क्या। मजा आयो। यता यता, त्यसपछि यहाँ पुरै आर्टिफिसियल इन्भाइरोमेन्ट बनाएर राखेको छ, आनन्दको। सिङ्गापुरको सबैभन्दा ठुलो के अरे एयरपोर्ट हो, अनि सबैभन्दा राम्रो एयरपोर्ट पनि यही हो है। यहाँ बेस्ट छ ल। झर्ना पनि छ, सानोतिनो झर्ना छ। अनि त्यसपछि यहाँ बटरफ्लाईको स्टेजहरू देखाएको छ, यो के भन्छ कसरी बन्छ भनेर। अनि यहाँ झर्ना, क्युटी क्युटी झर्ना। यो पाइनएप्पल चाहिँ यिनीहरूलाई के खानलाई राख्दो रहेछ क्या है,
ए अँ, त्यही जस्तो लाग्यो।
एकदमै राम्रो छ। क्या राम्रो छ रे यो एयरपोर्ट। अनि हाम्रो जाने प्लेन चाहिँ ऊ त्यहाँ छ। योपालि चाहिँ गतिलो प्लेन परेको छ अरे। बिहान आएको त कोचाकोच भएर खुट्टा दुखिरहेको थियो, अहिले हेरौँ बाहिरबाट त यो ठुलो छ, भित्रबाट चाहिँ अब कतिको ठुलो छ भन्ने कुरा हो होइन त।
हो, ठुलै होला।
देखिनु त देखिँदैन, थाहा त देखिन्छ के अरे होइन।
Okay guys, this is the plane. अब हामी जान लाग्यो यो प्लेनमा, ठुलो प्लेन। वाउ, बाहिरबाट राम्रो, भित्रबाट के छ अब गएपछि थाहा हुन्छ।
ल, उहाँ गएपछि बाबालाई फोन गर्नु।
एकदम धेरै लाइन छ। हस् हस्, एकदम धेरै मान्छे छ यार यो प्लेनमा।
बालाजी गर्नु।
हस् हस् हस्। सो अहिले चाहिँ नन स्टप हामी फ्लाइटमा छौँ अनि यस्तो सिन लास्टै ठुलो छ, सबैजना सुतिरहेछ, म पनि सुत्ने आनन्द सुत्छु। 12 घन्टाको छ। अहिले हामी बे अफ बङ्गाल भनेर माथि उठिरहेको छौँ। हामीले सुरु गरेको चाहिँ सिङ्गापुरबाट हो, अनि त्यसपछि इन्डिया हुँदै फेरि बल्ल पुग्नु लाग्छ लन्डन। अझै यति बाँकी छ, 3 घन्टा बाँकी छ। फाइनली हामी ल्यान्ड भयौँ लन्डन युकेमा। अनि त्यसै एकदम चिसो चिसो छ।
मौसम एकदमै जाडो छ।
अराइभलमा जानु छ टर्मिनल 2, the Queens terminal रहेछ।
सो
अनि बुढाबुढीलाई त्यस्तै गाडीमा चढाएर लान्छ अरे। अब हामीलाई चाहिँ त्यही गरे। एमा आएको होइन हामी, हो यो प्लेनमा आएको हामी।
यसमै आएको है हामी है, बल्ल याद गरेर आएको यार।
ए यो यसमा जाऊँ, यसमा जाऊँ, स्पिड हुन्छ। चुइँ चुइँ त्यो अघि त्यो ट्रेन चढाए जस्तैको स्पिड छ नि।
ए हिँड्नु पनि भयो है, स्पिड नि भयो है, हिँड्ने पनि प्लस उसो क्या।
हिँड्ने पनि ऊ पनि
ओ यार त्यस्तो त्यो सुपर हिरो जस्तो
सुपर हिरो रे।
लगाएर
मजा आउँदो रहेछ यो पनि। ठिकै छ।
टर्मिनल्स
अब इमिग्रेसनमा जानु छ, अनि त्यसपछि सकिन्छ। ल यही हो ब्याग हो गाइज।
हुन्छ होला, त्यो पनि राखौँ न नजिक।
म चाहिँ ब्याग कलेक्ट गरिरहेको छु। टेन टेन यहाँ छ। अनि मेरो एउटा ब्याग कहाँ आइपुग्यो? आज भयो
कलर
कलर पनि एउटै छ। यसमा त केही ताते भुत्ले छैन। ल तिनटै भयो। ल लगेज कलेक्ट गऱ्यो, टक्क लगाएर केटाहरूसँग हिँडिरहेको छु। एक्जिट पनि उति छ। हेरौँ अब के के हुन्छ। 11 ढकाल्न नि राम्रोसँग ढकाल्छु म राखेर। सो मैले चाहिँ ट्याक्क लगाएर सिम चेन्ज गरिसकेँ युकेको। अनि त्यसपछि मलाई लिन चाहिँ एउटा सुनिल भन्ने चाहिँ आउँदैछ ट्याक्क लगाएर। अनि आशिष जीले चाहिँ लिन पठाइदिनु भएको हो होइन। एयरपोर्ट त चङ्गा छ चङ्गा।
मलाई नि त्यो भाइले सन्दीप भाइले कल गरेको थियो, अनि सन्दीप भाइले कल गरेपछि प्रशंसाले म्यासेज गरेको थियो, अनि त्यसपछि फेरि दुई तिनजनाले गरिरहेको थियो, अनि त्यो भविष्यको पोस्ट देखाएको रहेछ।
सो गाइस, अहिले चाहिँ हामी ट्याक्क लगाएर ट्रेन चढ्न लागेको छौँ। अनि त्यसपछि मैले चाहिँ मलाई पिकअप गर्न चाहिँ एउटा सुनिल आएको थियो अनि एउटा विजय दाइ आउनुभएको छ। सो लास्ट लामो हुँदो रहेछ। सो गाइज, म चाहिँ के भन्छ हिजो बेलुका आइपुगेको थिएँ केटाहरूसँग। सुनिल र विजय दाइले चाहिँ मलाई यहाँसम्म छोडिदिनु भयो। अनि त्यसपछि हाम्रो अभय भाइले चाहिँ मलाई यहाँ कोठा खोजिराख्दो रहेछ। अनि अब टक्क लगाएर बस्यो अनि सुतेर उठ्यो म त गाह्रो भएर। अनि त्यसपछि यही हो, अब है रुम चाहिँ यस्तो छ, रुम चाहिँ यस्तो छ अहिलेलाई होइन। अब त्यही हो टक्क लगाएर आज अब फेरि भर्खर अर्को दिन भइसक्यो। अब ब्याङ्क एकाउन्ट सेकाउन्ट खोल्न जान्छ। त्यही हो ल। Guys, see you next vlog. Bye bye.